भिजा सजिलै पाइने, सस्तोमा होइन, पिआर पनि पाउने, धेरै पैसा पनि कमाउने कुन चाहिँ देश छ दाइ, सेयर गर्नु पऱ्यो आइडिया भन्ने थियो। युके या इङ्ग्लिस स्पिकिङ अनि फ्रान्सको कुरा गर्नेछु। मैले युरोपमा या फ्रान्समा के देखेको छु भने ल्याङ्ग्वेज इस्युज। तपाईँले इङ्ग्लिस सँगसँगै यहाँको लोकल भाषा जान्नु पऱ्यो तपाईँको करियरको लागि, यहाँको सस्टेन गर्नको लागि र पिआरको लागि। अब युकेमा सेम हुँदैन। तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेजमा प्रोफेसनलाइज हुनुभएको छ भने that's enough, it goes to same to Australia yeah USA होइन। अनि भिजा चान्सेस हेर्ने हो भने मैले कम्पेयर गरेको थिएँ, रिसर्च गरेको थिएँ। फ्रान्समा 79% visa chance acceptance छ भने युकेमा चाहिँ 86को अराउन्डमा भिजा चान्सेस रहेछ। सो भिजाको चान्सेस हेर्दा चाहिँ UK could be better option होइन। तर कस्टिङ हेर्ने हो भने UK is more expensive than France होइन, फर स्टडीको लागि प्लस लिभिङको लागि पनि same goes same, but at the same time income also same होइन। इन्कम पनि धेरै नै हुन्छ कम्पेयर टु फ्रान्स। सो तिनटैमा हेर्दा चाहिँ यही देश चाहिँ बेटर हुन्छ भनेर चाहिँ चुज गर्न गाह्रो पर्छ क्या। अब फ्रान्समा हेऱ्यो भने युनिभर्सिटीको फिस सस्तो छ, त्यो भएर तपाईँले कम खर्चमा फ्रान्स आउन सक्नुभयो। तर युकेमा हेर्ने भने पोस्ट स्टडी भिजा पनि लामो छ होइन, 2 वर्षको लागि छ। प्लस भोलि इन्कम पनि त्यहाँ चाहिँ करियर ग्रोथमा नि सजिलो होला, इन्कम धेरै हुनसक्छ compare to France. So exactly यही देश राम्रो छ भनेर चाहिँ भन्न सकिँदैन है त। अनि धेरै स्टुडेन्टहरूको प्रब्लम के छ भने चाहिँ रुम बुक नगरिकन चाहिँ भिजा अप्लाई गरिरहनु भएको छ। त्यसले गर्दा चाहिँ भिजा रिजेक्सन हाई भइरहेको छ नेपालीहरूको होइन। होटेल बुक गरेर नै हुँदैन। त्यो भएको कारणले चाहिँ म हाइली सजेस्ट गर्छु तपाईँहरू चाहिँ बायोमा लिङ्क पनि छ एम्बर स्टुडेन्ट अकोमोडेसन प्लेटफर्म, जसबाट चाहिँ तपाईँले भिजा अप्लाई गर्नुभन्दा अगाडि नै रुम बुक गर्न सक्नुहुनेछ र भिजा अप्लाई गर्नुहोस्, भिजा चान्स हाई हुनेछ। इन्टरनेसनल स्टुडेन्टहरूको लागि टार्गेट गरेर रुमहरू, सस्तो रुमहरू बनाएको छ होइन, युनिभर्सिटीको नियर बाई लोकेसनमा। अनि तपाईँले चाहिँ 24/7 सेक्युरिटी भएको रुम होइन, सब फीहरू इन्क्लुडेड भएको, हिडन चार्ज नभएको रुमहरू छ। एकदम राम्रो छ, हाइली सजेस्ट गर्छु। Visit link in the bio होइन, त्यही नै हो। अनि 500 पाउन्डसम्मको बोनसको लागि चाहिँ तपाईँले बुक गरिहाल्नु होला होइन, चाँडै नै लिङ्कबाट है त। राइट, अनि अर्को कुरा हेर्दा चाहिँ मैले धेरैको क्वेसन आउँछ होइन, मस्ट भनेको तपाईँको युरोप आउने या युके जाने भनौँ न, इङ्ग्लिस स्पिकिङ कन्ट्री जाँदा चाहिँ तपाईँको टार्गेट के हो त? पिआर हो कि तपाईँको इन्कम गरेर मात्रै नेपालै फर्किने हो कि या तपाईँले राम्रो डिग्री लिने हो होइन, के हो त? तपाईँको मेन टार्गेट चाहिँ त्यो हुनु पऱ्यो। त्यसपछि बल्ल चाहिँ एउटा सर्टेन देश राम्रो भन्न सकिन्छ क्या। तपाईँले सबै कुरामा एउटै देश राम्रो हुन्छ भन्ने हुँदैन। सो बेस्ट कन्ट्री भनेर एउटा चुज गर्न सकिँदैन। फ्रान्स बेस्ट हो भन्न पनि सकिँदैन, युके बेस्ट हो भन्न पनि सकिँदैन क्या। केही कुरा तलमाथि तलमाथि अनब्यालेन्स भइरहेको हुन्छ क्या। त्यो भएर चाहिँ तपाईँले पैसा हेर्ने कि करियर हेर्ने कि होइन, पिआर हेर्ने कि डिपेन्डेन्टसँगै लग्ने हेर्ने कि बालबच्चाको लागि हेर्ने कि इन्सुरेन्स पछि फ्यामिलीको लागि हेर्ने कि होइन, ब्यालेन्स लाइफस्टाइल हेर्ने कि होइन, रिच लाइफस्टाइल हेर्ने, धेरै कुराले चाहिँ म्याटर गर्छ क्या। त्यो भएर चाहिँ आफ्नो माइन्ड मेकअप गराउनु के चाहिँ तपाईँको प्रायोरिटी हो। त्यसपछि बल्ल चाहिँ यो यो देश यो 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 फिल्डमा राम्रो छ भनेर चुज गर्न सक्नुहुन्छ। त्यही नै हो। धेरै लामो भिडियो नबनाऊँ। एम्बर स्टुडेन्ट अकोमोडेसन प्लेटफर्मको होइन बायोमा लिङ्क छ, होइन, आजै गएर चेकआउट गर्नु होला। र डिस्काउन्टको लागि भनौँ न बोनसको लागि, 500 पाउन्डसम्मको बोनसको लागि चाहिँ तपाईँहरू इलिजिबल हुनुहुनेछ है त। Thank you so much for watching full video. See next video. Love you all.